दशैं अन्तर्गत आज अष्टमी महागौरी देवीको पूजा आराधना गरी मनाइँदै महाअष्टमीको दिन सुनसान बन्दै काठमाडौँ। यस वर्ष फुलपातीको दिन मात्रै करिब 1.5 लाख यात्रुले राजधानी छाडे। दशैं सुरु भएपछि 5.5 लाखले छाडे काठमाडौँ उपत्यका। बुटवलबाट दशैंमा करिब 1,50,000 यात्रु बाहिरिए। बस समितिबाट 45,000 यात्रुले टिकट काटेर यात्रा गरेको जानकारी। दशैंमा मासु स्वस्थ तरिकाले पकाएर खान चिकित्सकहरूको सुझाव। मासु नै नखान भन्दा पनि पकाउने तरिकामा विशेष ख्याल राख्न अनुरोध। खानपिनमा ध्यान नदिँदा दशैंका समयमा उच्च रक्तचाप, मुटु, मधुमेह र पेटजन्य समस्याका साथै झाडाबान्ता हुने, कब्जियत हुने, युरिक एसिड बढ्ने तथा ग्यास्ट्रिकका बिरामीको संख्या उल्लेख्य बढ्न सक्ने भन्दै सचेत रहन आग्रह। नयाँ कुमारी विधिवत रूपमा स्थापित। 2.5 वर्षीय आर्यतारा शाक्य राजकीय देवी कुमारी घोषित। जेनजी आन्दोलनको छानबिनका लागि गठित आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि नैतिक प्रश्न। आन्दोलनको पक्षमा सामाजिक सञ्जालमा लेखेको भन्दै निष्पक्षतामाथि प्रश्न उठाइयो। क्रिकेटर सन्दीप लामिछानेको समाचारले कान्तिपुरमा हलचल। विजयले दिए राजीनामा। रूपेश श्रेष्ठ कार्यवाहक समाचार प्रमुख। पूर्व सभामुख कृष्णबहादुर महरा ओन्सरी घरतिर राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले गरे सवारी साधन फिर्ता। ओलीको राहदानी रोक्नु प्रतिशोधपूर्ण कार्य भएको युवा संघको आपत्ति। निर्वाचन गराउन युवा संघले सहयोगी भूमिका खेल्ने। समुन्नत राष्ट्र निर्माणमा सघाउन नेकपा यासका अध्यक्ष माधव नेपालको आग्रह। विविधताले भरिपूर्ण नेपाली समाजमा सबै जाति तथा समुदायका संस्कृतिको संरक्षणबाट एक आपसमा सहयोग, सद्भाव र सामाजिक एकता अभिवृद्धि हुने नेपालको विश्वास। गृह मन्त्रालयको लाचारीले समाजमा अपराधीकरण बढ्ने निश्चित भएको मधेसवादी नेता हृदय त्रिपाठीको आरोप। शान्ति समावेशी लोकतन्त्र सहित विकासको बाटोमा नेपाल अघि बढिरहेको संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि लोकराज थापाको भनाई। तनहुँ कारागारमा अझै 150 कैदी बन्दी फरार, समाजमा ठूलो भएर असुरक्षा पैदा। तनहुँ कारागारले गर्यो कैदी बन्दीलाई तत्काल सम्पर्कमा आउन समेत पटक पटक आग्रह। जेनजी आन्दोलनपछि मानसिक स्वास्थ्यका बिरामी बढे। 2 हप्तासम्म फरक लक्षण अनुभव भए अस्पताल जान मनोचिकित्सकको सुझाव। कञ्चनपुरमा सर्पदंशका कारण 3 वर्षीय बालकको मृत्यु। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 का स्थानीय डम्बर पनेरूका 3 वर्षीय छोरा लक्कीको सर्पको टोकाइबाट मृत्यु भएको प्रहरीद्वारा पुष्टि। पर्यटकीय स्थलबाट अन्नपूर्ण गाउँपालिकालाई 1 करोड 15 लाख आम्दानी। अन्नपूर्णमा रहेका पर्यटकीय स्थल पुनहिल, भुरुङ, तातोपानी, पाउद्वार र रातोपानी कुण्डमा प्रवेश शुल्क सङ्कलन। होटल र चिया पसलमा सञ्चालनका लागि आय ठेक्का लगाएर स्वामदानी भएको गाउँपालिकाको जानकारी। गाउँमै राष्ट्रिय परिचय पत्र बन्न थालेपछि हुम्लाका नागरिकलाई सहज। राष्ट्रिय परिचय पत्र गाउँमा नै बन्न सुरु भएपछि सदरमुकाम सिमकोट धाउनु पर्ने बाध्यता हट्यो। रामेछाप लुक्ला हवाई उडान सुरु। विभिन्न कम्पनीहरूले काठमाडौँबाट सडक मार्ग हुँदै मन्थलीसम्म पर्यटक ल्याउने र यहाँबाट।